नमस्ते, मेरो नाम आशिष थापा हो र म अक्टोबर 2021 देखि राङ्का सिनियर सेकेन्डरी स्कुल धजेमा प्रिन्सिपलको ओहदामा पोस्टिङ भएर यहाँ आएको छु। र प्रिन्सिपल भएर आएपछि मैले धेरै समस्याहरूको खोजी गरेँ फर्स्टमा, किन प्रिन्सिपल हुनु भनेको not as a teacher, तर प्रिन्सिपल भएपछि के हुन्छ भन्दा सबैको उद्देश्य के हुन्छ कुनै पनि नयाँ स्कुलमा जाँदाखेरि कि म त्यो स्कुलमा गएर जे जे समस्या छ त्यो समस्या सबै समस्याको समाधान गर्छु भन्ने एउटा सबैको एउटा उद्देश्य हुन्छ र एउटा एम हुन्छ। त्यसै तरिकाले म यो स्कुलमा आउँदाखेरि नयाँ थिएँ है। अन्त मैले एकदम प्रयास गरेँ, के प्रब्लम छ पहिला बुझ्नु कोसिस गरेँ। मैले धेरै समय लाग्यो मलाई, मैले खोजेँ र सबभन्दा ठुलो प्रब्लम चाहिँ मैले यहाँ के देखेँ भन्दा र के सामना गरेँ भन्दाखेरि स्कुलको जमिन विषय लिएर ठुलो प्रब्लम देखेँ। र प्रब्लम पनि कस्तो भन्दाखेरि मैले गफ गर्दा जो म यहाँको लोकल रेसिडेन्ट्सहरूसँग गफ गर्दै जाँदाखेरि, यहाँको छिमेकीहरूसँग गफ गर्दै जाँदाखेरि, यहाँ कतिवटा फ्यामिलीसँग गफ गर्दै जाँदाखेरि उहाँहरूले जहिले मलाई के भन्नुहुन्थ्यो भन्दा पहिला पहिला त राङ्का स्कुलको जमिन त ऊ माथि डाँडादेखि लिएर ऊ परसम्म हो नि भन्ने औँलाको इसाराले उहाँहरूले देखाउनुहुन्थ्यो है। र मैले बुझ्नु कोसिस गरेँ के भएको कसो भएको भन्दाखेरि कतिजनाले मलाई के पनि भन्यो भन्दाखेरि यहाँ छिमेकीहरूले चाहिँ स्कुलको जमिन चाहिँ एकदमै हडपेको अरे, एन्क्रोच गरेको छ अरे भन्ने खालको ब्लेमहरू पनि सुनेँ मैले। र मैले त्यस्तै तरिकाले अब हुन्छ नि त्यो समय बित्दै गयो, म बेसी अब छिमेकीहरूसँग गएर त्यस डाइरेक्टली सोध्नु पनि मिलेन। मैले त्यस्तो तरिकाले बुझेँ कि अब हाम्रो जति पनि छिमेकी छ उहाँहरूले चाहिँ स्कुलको जमिनमै उहाँहरूले हडपेर बस्नु पो भएको रहेछ कि भन्ने एउटा मेरो मानसिकता बनिनु थालेको थियो है। र बारम्बार मैले स्कुलको जति ल्यान्ड रेकर्ड्सको जति पनि हाम्रोमा डकुमेन्ट्सहरू थियो, यो सिबिएसईको एफिलिएसनको टाइमतिर मैले कोही कोही बेला फाइलहरू खोलेर हेरेँ तर त्यस्तो क्ल्यारिटी किन डकुमेन्ट्सहरू पनि त्यति साह्रो मैले भेटिनँ। र त्यो एउटा क्ल्यारिटी जुन चाहिँ मैले सम्झिनु चाहेको थिएँ स्कुलको जमिनको चाहिँ साँच्चै नै एउटा रियल पिक्चर मैले जुन चाहिँ खोज्नु चाहेको थिएँ त्यो पिक्चर चाहिँ मैले रियल पिक्चर चाहिँ मैले इभन डकुमेन्ट्सबाट केही थाहा लागेन। थाहा नलाग्दाखेरि मैले कसैले पो आएर मलाई गाइड गर्छ कि कसैले पो मलाई स्कुलको कतिजना सिनियर टिचर्सहरू हुन्थ्यो, उहाँहरू धेरै साल भएको हुन्थ्यो यहाँ काम गर्नुभएको, उहाँहरूकोबाट पो यसो हेल्प पाउँछु कि भनेर कोही कोही बेला मैले प्रयास गरेँ, उहाँहरूकोबाट पनि बुझ्ने कोसिस गरेँ। गर्दाखेरि पनि उहाँहरूको पनि त्यो त्यति साह्रो त्यो जमिनको विषयमा एउटा क्ल्यारिटी भन्ने कुरा मैले पाउनु सकिनँ। र समय बित्दै गयो, यसै सङ्घर्ष गरिरहेँ मैले है। सङ्घर्ष गर्दै जाँदाखेरि 2024 जुनमा जब यो स्कुलको प्लेग्राउन्डको एउटा लेभलिङ काम निक्लेको थियो र यहाँ छेउकै छिमेकी है त्यसको काम पाउनु भएको थियो सरदार, र उहाँले हुन त त्यो नोभेम्बर 2023 नोभेम्बरको डेट भएको अर्डर पाउनु भएको थियो, तर उहाँले काम सुरु गर्ने हुनुभयो जुन 2024मा है। त्यसलाई सुरु गर्नुभन्दा अगाडि उहाँले काम थालिसक्नु नसोधिकन ट्र्याक्टर हालेर काम सुरु पनि गर्नुभएको थियो। र थाल्दाखेरि चाहिँ अब उहाँले भन्नुभयो एक दिन आएर गफै गफमा, सर अब ट्र्याक्टर हालेको छु, कतिवटा जमिन एन्क्रोचमेन्ट छ भन्ने खालको उहाँले एउटा त्यो विदाउट एनी डकुमेन्ट्स उहाँले जस्ट गफै गफमा उहाँले त्यसो भन्दाखेरि मैले आफ्नोमा भएको जति डकुमेन्ट्स थियो स्कुलमा त्यो सबै पल्टाएर हेरेँ, खोजेँ है। खोज्दाखेरि कतिवटा डकुमेन्ट्सहरू मैले मिसिङ पाएँ, कतिवटा डकुमेन्ट्स इभन स्कुलको जुन चाहिँ पर्चा थियो ल्यान्ड पर्चा, त्यो पर्चा पनि स्कुलको रेकर्डमा त्यो मतलब जुन चाहिँ रेकर्ड थियो त्यो फाइलमा इभन पर्चा पनि थिएन, खालि जेरोक्स कपी पर्चा मात्रै थियो। त्यहाँदेखि मैले खोज तलास गर्दाखेरि मैले फेरि पहिला पर्चा ल्याउने काम गरेँ, एफआइआर गरेँ, पर्चा फेरि मैले डुप्लिकेट कपी लिएर आएँ है। त्यहाँ मैले के देखेँ भन्दा खालि स्कुलको जमिन चाहिँ त्यो पर्चामा रेजिस्टर्ड चाहिँ कति भन्दा 0.6180 हेक्टर्स, यानि एकर्समा भन्नु पऱ्यो भने 1.52 एकर्स जमिन रहेछ भन्ने कुराको मलाई थाहा लाग्यो है। र थाहा लाग्दाखेरि अब त्यो 1.52 एकर्स पनि कहाँदेखि कहाँसम्म हो भन्ने कुराको अझै मलाई त्यो एउटा क्ल्यारिटी आएन। र क्ल्यारिटी नआउँदाखेरि मैले म्याप पल्टाएँ, पहिला 1977-78 को म्याप रहेछ स्कुलमा, त्यो म्याप पल्टाएर हेर्दाखेरि मैले त्यहाँनिर फेरि के देखेँ भन्दा स्कुलको जमिन त 0.6180 हेक्टर्स मात्रै होइन, 1.52 एकर्स मात्रै होइन, त्यो म्यापले चाहिँ के देखाएको थियो भन्दाखेरि दुईवटा प्लट अफ ल्यान्ड स्कुलको हो, एउटा 513 प्लट नम्बर 513 र अर्को 515, दुईवटा प्लट स्कुलको जमिन छ भन्ने कुराको एउटा मतलब जानकारी पाएँ। जानकारी पाउँदाखेरि चाहिँ मलाई कन्फ्युजन भयो, किनभने अहिले जति हाम्रोमा त्यो प्लट पर्चा जुन चाहिँ पर्चामा देखाएको जमिन चाहिँ खालि 515 प्लटको चाहिँ हाम्रो स्कुलको जमिन चाहिँ 1.52 एकर्स या 0.6180 हेक्टर्स मात्रै हो भन्ने कुरा त्यो पर्चाले देखाउँदै थियो। र मैले सम्झेँ सायद त्यो 513 पर्चाको पनि त सायद पर्चा थियो होला स्कुलमा, र त्यो चाहिँ कहीँ भएर केही पहिला प्रिन्सिपलहरूको टाइममा के भएर या कसैको अब नेग्लिजेन्सले गर्दाखेरि त्यो मिसप्लेस भयो होला भन्ने मलाई एउटा मैले त्यसरी बुझेँ है। त्यसरी बुझ्दाखेरि त्यहाँदेखि मैले फेरि एफआइआर गरेँ। एफआइआर गरेर फेरि डुप्लिकेट कपी 51 प्लट नम्बर 51513 को पनि मलाई पर्चा दिया जाओस् भनेर ल्यान्ड रेभेन्यूलाई मैले चिठी लेखेँ। लेख्दाखेरि ल्यान्ड रेभेन्यूबाट मलाई के रिप्लाई आयो भन्दाखेरि कि 513 प्लट नम्बर 513 चाहिँ स्कुलको जमिन होइन, त्यो चाहिँ अर्कै मान्छे है, उहाँको नाम चाहिँ अब मिस्टर पेमा ग्याल्पो भुटिया, उहाँको नामको जमिन हो त्यो चाहिँ भन्ने खालको मलाई थाहा लाग्यो। थाहा लाग्दाखेरि म कन्फ्युज भएँ, किनभने म्याप 1977-78 को म्यापले चाहिँ दुइटै प्लट देखाउँदै थियो र बादमा गएर चाहिँ हाम्रोमा पर्चा खालि 515 प्लट नम्बर 515 को मात्रै हाम्रोमा पर्चा थियो है। त्यसको पनि मैले खोज प्रयास गरेँ। इभन मैले त नभनौँ, मैले खोज्दै जाँदाखेरि जब यहाँ ग्राउन्डको काम पनि सुरु भयो, सुरु हुँदाखेरि पहिला तपाईँहरूलाई पनि सबै जानकारी भएको कुरा, ग्राउन्डको यो नर्दन साइडमा जहाँ चाहिँ मिसेस खान्डु भुटियाको घर छ, त्यसको अगाडि उहाँहरूको घर अगाडि अलिकति आँगन जस्तो थियो है। मैले पहिल्यैदेखि सुनेको त्यो जमिन चाहिँ, त्यो जुन चाहिँ आँगनको जमिन चाहिँ छ त्यो चाहिँ स्कुलको हो भन्ने कुरा यसरी विदाउट डकुमेन्ट है, विदाउट डकुमेन्टमा त्यसरी थाहा लागेको थियो। तर त्यो दिन मैले जुन महिनामा जुन 26, 2024मा जब मैले ल्यान्ड रेभेन्यूलाई रिक्वेस्ट गरेर एउटा प्रपर डिमार्केसनको मैले रिक्वेस्ट गरेको थिएँ र ल्यान्ड इन्सपेक्टर, रेभेन्यू इन्सपेक्टरहरू उहाँहरू आउनु भएको थियो र उहाँहरूले जब नापजोक गर्दै जाँदाखेरि उहाँहरूले भन्नुभयो कि त्यो जुन चाहिँ आँगन थियो त्यो आँगन पनि 730 स्क्वायर फिट, 730 स्क्वायर फिट चाहिँ स्कुलको पर्छ भन्ने खालके उहाँहरूले एउटा इन्डिकेट गर्नुभयो या उहाँहरूले रिपोर्टिङ गर्नुभयो मलाई। गर्दाखेरि मैले उहाँ मिसेस घर मालिक है छिमेकी उहाँलाई रिक्वेस्ट गर्दाखेरि उहाँले एकै वचनमा हुन्छ स्कुलको जमिन हो भने हुन्छ नि, त्यहाँ पनि ग्राउन्ड बनाउँदाखेरि हुन्छ, ग्राउन्डको लागि अझै त्यहाँनिर अलिक ग्राउन्डको साइज बढाउँदाखेरि हुन्छ भनेर उहाँले एकै वचनमा मान्नुभयो। तर उहाँले यति मात्रै रिक्वेस्ट गर्नुभयो कि सर दया गरी रिक्वेस्ट छ मेरोबाट कि सरदारलाई कन्ट्र्याक्टरलाई चाहिँ काइन्डली तपाईँले एकदम प्रपरली डाइरेक्सन दिनुहोस् कि घर चाहिँ ट्र्याक्टर चलाउँदाखेरि चाहिँ घर चाहिँ ड्यामेजहरू नहोस् भन्ने उहाँले एउटा रिक्वेस्ट गर्नुभएको थियो, एउटा निवेदन गर्नुभएको थियो मलाई। र मैले त्यही चिज इभन कन्ट्र्याक्टरलाई पनि मैले कन्भे गरेको थिएँ। र 730 स्क्वायर फिट जमिन स्कुलको आयो है। आएर त्यहाँदेखि बादमा गएर फेरि के भयो भन्दाखेरि त्यहाँनिर ट्र्याक्टर चलाएको कारणले गर्दा त्यहाँ घरहरू निकै ड्यामेज भयो र ड्यामेज भएको कारणले गर्दाखेरि उहाँले फेरि केस स्कुलको खिलाफ पनि केस भयो, सायद सँगसँगै सरदारको खिलाफ पनि केस भयो। उहाँले एफआइआर लज गरेर उहाँले फेरि केस रेजिस्टर गर्नुभयो हाम्रो स्कुलको खिलाफ। साथसाथमा sports, land revenue, there were around 7 offices जसको चाहिँ खिलाफमा यो के भएको थियो भन्दा केस रेजिस्टर भएको थियो। उहाँले केस फेरि फाइल गर्नुभयो। हो नि, अर्काको प्रपर्टीमा ड्यामेज हुनु खोज्दाखेरि त जसले पनि आफ्नो प्रपर्टीको संरक्षण या एउटा प्रोटेक्सन, एउटा सेक्युरिटीको लागि त उहाँहरूले पनि केही न केही स्टेप लिनु पाउनु भयो नि है। त्यही मकसदले उहाँले कोर्टमा केस रेजिस्टर गर्नुभयो। त्यसको बादमा फेरि उहाँ यतापट्टि मिस्टर टेम्पा रिन्जिङ भुटिया है, उहाँको घर भनेको यहाँ स्कुलको इस्टर्न साइडमा, इस्टर्न ग्राउन्डको इस्टर्न साइडमा उहाँको घर छ। पहिला सविता म्याडम मभन्दा दुई प्रिन्सिपल अगाडि सविता म्याडम 2017सम्म यो स्कुलमा प्रिन्सिपल भएर बस्नुभएको थियो अरे। उहाँकै टाइममा पनि त्यो उहाँ मिस्टर टेम्पा रिन्जिङसँग कतिवटा कुरामा यस्तो ल्यान्डको जुन चाहिँ प्रपर बाउन्ड्रीको प्रब्लम हुँदाखेरि उहाँहरू एउटा म्युचुअली बाइलेटरली उहाँहरू मिलेर त्यो एउटा प्रपर एउटा डिमार्केसन इस्टाब्लिस गरेर उहाँहरूले त्यहाँ एउटा टेम्पोररी फेन्सिङ लाउनु भएको थियो रहेछ। तर यो ग्राउन्डको काम गर्दै गर्दाखेरि सरदारले कि त्यो फेन्सिङ पनि उखालेर फ्याँकिदिनु भएछ र कतिवटा माटो, लुज माटोहरू जुन चाहिँ यता स्कुल ग्राउन्डबाट लेभलिङ गर्दाखेरि हटाएको माटोहरू पनि उसले उहाँ कन्ट्र्याक्टरले उता सारिदिनु भएको कारणले गर्दाखेरि उहाँको पनि प्रपर्टीमा अलिकति अब डेन्जर भएको कारणले गर्दा उहाँले पनि कोर्टमा एउटा केस लज गर्नु, फाइल गर्नुभयो, केस फाइल गर्नुभयो। र त्यसको बादमा अब कि कोर्टको केस भन्ने कुरा कति झिझो हुन्छ, कति दुःखको कुरा हुन्छ, तर म चाहिँ के भन्छु भन्दा आजको दिनमा इन्डाइरेक्टली या डाइरेक्टली त्यो हाम्रो छिमेकीहरूलाई पनि म thank you भन्छु, किनभने उहाँहरूले अब पक्का मलाई जुन चाहिँ चिज स्कुलको जमिनको विषयमा मैले जुन चाहिँ प्रब्लम सल्भ गर्नु त चाहँदै पनि थिएँ, साथसाथै मलाई कतिवटा डकुमेन्ट्सहरू पल्टाएर खोज्नु पनि मलाई के हुँदै थियो भन्दा आफ्नै डेलीको काम जुन चाहिँ प्राइमेरी ड्युटी हुन्छ त्यो फुलफिल गर्दा गर्दै पनि थाकेको अवस्थामा त्यो डकुमेन्ट्सहरू पल्टाएर हेर्नु पनि मलाई त्यस साह्रो इच्छा लागेको थिएन। तर यो जुन चाहिँ केस फाइल भयो दुईवटा हाम्रो छिमेकीहरूको थ्रुबाट, त्यो केसले गर्दाखेरि के भयो भन्दाखेरि अब मलाई माग्यो कोर्टले भयो, एजुकेसनको एडभोकेटले हुनुभयो होइन, उहाँहरूले मलाई स्कुलको प्रपर जमिनको विषयमा चाहिँ तपाईँहरूले एकदम पिक्चर दिनुहोस् हामीलाई भन्दाखेरि अब पिक्चर दिनुको लागि त मेरोमा के डकुमेन्ट्स थियो र है। र मैले भरसक आफ्नोमा भएको जति डकुमेन्ट्सहरू थियो है, त्यसको पनि अझै पुरानो पुरानो डकुमेन्ट्सहरू, जेरोक्स डकुमेन्ट्सहरू थियो, त्यो पनि एकदम त्यो फेड भइसकेको डकुमेन्ट्सहरू थियो। त्यस्तो डकुमेन्ट्सहरू पनि एउटा क्ल्यारिटी ल्याउनुको लागि मैले त्यो टाइममा टिचरहरूको हेल्प लिएँ। टिचरहरू जस्तो नाम लिनु पर्दाखेरि नेपालीको जति पनि चिजहरूको अक्षरहरूको एउटा आइडेन्टिफाई, एउटा क्ल्यारिटी ल्याउनुको लागि मैले मिस्टर शेखरनाथ गौतमको मैले पिजिटी नेपाली उहाँको हेल्प लिएँ। त्यही नेपालीलाई नेपालीमा लेखेको चिजहरूलाई मैले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुको लागि पनि मैले दुईजना म्यामहरू, हाम्रो इङ्ग्लिस पिजिटी मिसेस कृति गुरुङ र Mrs Yuvika Pradhan political science PGT, उहाँहरूको हेल्प लिएर मैले कतिवटा डकुमेन्ट्सहरू आजको दिनमा हेर्नुहोस् ल, म गर्वको साथमा भन्छु, जुन चाहिँ स्कुलको डकुमेन्ट्स थिएन आजको दिनमा मैले स्कुलको डकुमेन्ट्सहरू भनेको यति थुप्रो बनाइसकेको छु है, यति थुप्रो बनाइसकेको छु। र आजको दिनमा चाहिँ अरू म कसैलाई क्लियर बनाउनु सकेँ सकिनँ मलाई थाहा छैन, तर एटलिस्ट म क्लियर एटलिस्ट भएको छु। र मेरो आजको दिनमा भिडियो बनाउनु र यसरी युट्युबको लागि एउटा इमानुएल सरलाई हेल्प मागेर मैले यो भिडियो बनाउनुको मेन मकसद चाहिँ के हो भन्दाखेरि ताकि यो जुन चाहिँ जानकारी र जुन चाहिँ एउटा क्ल्यारिटी स्कुलको जमिनको विषयमा मैले पाएको छु त्यो जानकारी चाहिँ तपाईँहरूसँग पनि सेयर गर्नु पऱ्यो, ताकि प्रिन्सिपल म सधैँ यो स्कुलमा बस्छु भन्ने केही छैन है, म पनि एक दिन न एक दिन ट्रान्सफर हुन्छु या केही प्रमोसन हुन्छु होला, र कुनै अर्कै जग्गामा जाँदाखेरि चाहिँ फेरि यो स्कुललाई चाहिँ म अधुरो बनाएर कहिले छोड्नु नपरोस् है। कुनै नयाँ प्रिन्सिपल जुन चाहिँ स्कुलमा यो स्कुलमा हुन्छ, म जस्तो जुन चाहिँ नबुझेर स्कुलको जमिन एउटा स्ट्रगल गर्नु, त्यस्तै दुःख मैले भोगेको दुःख जस्तो चाहिँ उहाँहरूले पनि भोग्नु नपरोस् भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाउँदैछु। र यो भिडियो बनाउनुको चाहिँ कहीँबाट पनि अन्यथा नसम्झिदिनुहोस् कि यसमा चाहिँ मैले आफ्नै पब्लिसिटी गर्नु, मैले आफ्नै उपलब्धिहरू देखाउनुको लागि गरेको चाहिँ मेरो कहीँबाट पनि उद्देश्य छैन। र साथसाथमा मैले यो भिडियो बनाउनुको चाहिँ अर्को मकसद के पनि हो भन्दाखेरि ताकि म जुन चाहिँ क्ल्यारिटी आएको छु त्यो क्ल्यारिटी जुन चाहिँ एउटा जमिनको विषयमा एउटा जानकारी छ, त्यो जानकारी चाहिँ म इभन एजुकेसन डिपार्टमेन्ट र साथसाथमा यो सारा गाउँको राङ्का धजे है, धजे गाउँको साथसाथमा राङ्का डल्लै एउटा ब्लकको डल्लै जनताहरूलाई पनि यो विषयमा म जानकार बनाउनु चाहन्छु। त्यो उद्देश्यले आज भिडियो बनाउँदैछु। Thank you Emmanuel sir for helping me with this. अन्त केस हुँदै गर्दाखेरि जुन चाहिँ मैले खोज तलास गरेँ त्यसमा मलाई के चिज थाहा पाएँ भन्दा 513 जुन चाहिँ आजको दिनमा मिस्टर पेमा ग्याल्पो भुटियाको नाममा रेजिस्टर्ड थियो भनेर मलाई ल्यान्ड रेभेन्यूले भन्नुभयो। त्यो जमिन उहिले जब स्कुल अब कुन सालमा हो एक्ज्याक्टली मलाई थाहा छैन, धेरै साल अगाडि त्यो स्कुलमा उहाँ पेमा ग्याल्पो भुटियाको आमाले चाहिँ स्कुलको जमिन नहुँदा चाहिँ त्यहाँनिर चाहिँ वासरुमहरू टोइलेटहरू बनाउनु, स्टुडेन्टलाई टोइलेट युज गर्नुको लागि चाहिँ त्यहाँनिर अलिकति जग्गा दिनुभएको थियो अरे। र सायद त्यति बेलादेखि नै अब त्यस्तो एउटा मान्यता भयो कि त्यो पनि स्कुलको जमिन हो भनेर। तर आजको दिनमा आएर यो 2024-25 मा चाहिँ आएर मैले के क्ल्यारिटी पाएँ भन्दा खालि त्यो चलाउनु दिएको जमिन मात्रै रहेछ, तर त्यो प्रपरली स्कुलको नाममा चाहिँ रेजिस्टर भएको थिएन रहेछ भन्ने कुरा जानकारी भयो। 513 भन्ने प्लट चाहिँ हाम्रो स्कुलको जमिन चाहिँ होइन, म त्यो जमिन प्लट अफ ल्यान्ड चाहिँ पेमा ग्याल्पो भुटियाको नामको जमिन रहेछ। र अर्को चिज चाहिँ जुन चाहिँ त्यहाँ यता टेम्पा रिजिङ सरको त्यो जुन चाहिँ पहिला सविता म्याडमको टाइममा जुन चाहिँ त्यो एउटा टेम्पोररी फेन्सिङ बनिएको थियो, त्यो जुन चाहिँ ग्राउन्डको काम हुँदाखेरि उखलेर फ्याँकियो है। त्यसको बादमा केस भयो, केस भएर लास्टमा कोर्टले हामीलाई के भन्नुभएको थियो भन्दा स्कुल एजुकेसन इन्स्टिट्युटलाई चाहिँ कहिले पनि यसरी केसमा जमिनको विषय लिएर कहिले पनि डिस्टर्बेन्स नगर्नु र स्कुलमा भएको जुनै पनि ग्राउन्डको कामहरू जे पनि कामहरू आएको हुन्छ त्यस्तो काममा चाहिँ कसले पनि रोकथाम गर्नु सकिँदैन भन्ने कुरा जजले भन्नुभएको थियो। र त्यति बेला जजले हामीलाई के भन्नु भन्दा तिमीहरू छिटो छिटो मिस्टर टेम्पा रिन्जिङ भुटिया र स्कुलले चाहिँ पहिलाको फेन्सिङ लोकेट गर्नु र लोकेट गरेर त्यहाँनिर एउटा टेम्पोररी फेन्सिङ बनाइहाल्नु र त्यसको बादमा चाहिँ यो केस पनि अब विथड्र हुन्छ भन्ने खालको एउटा प्रपोजल कोर्टबाट आएको थियो हामीलाई। र मैले त्यही प्रपोजलको लागि मैले एजुकेसन डिपार्टमेन्टलाई पनि फरवर्ड गरिदिएको थिएँ र एजुकेसन डिपार्टमेन्टबाट पनि कन्सेन्ट आएको कारणले गर्दा, एउटा एप्रुभल आएको कारणले गर्दाखेरि लास्टमा गएर मिस्टर टेम्पा रिन्जिङ भुटियाले पनि के गर्नुभयो भन्दा कोर्टबाट केस विथड्र गर्नुभयो। विथड्र गरेको बादमा अहिले तपाईँहरूले देख्नुहुन्छ, इमानुएल सरलाई म बादमा भन्छु कि त्यो सबै जग्गाहरूको पनि भिडियो हालिदिनु भनेर तपाईँहरूलाई, ताकि एउटा जानकारी तपाईँहरूलाई एउटा क्ल्यारिटी दिनु सकौँ। ताकि त्यहाँनिर अहिले मिस्टर टेम्पा रिन्जिङ भुटियाले एउटा पर्मानेन्ट वाल बनाउनु भएको छ। त्यो चाहिँ अब पर्मानेन्ट एउटा सल्युसन हो हाम्रो लागि। अबदेखि चाहिँ स्कुल र मिस्टर टेम्पा रिन्जिङ भुटियाको बिचमा कहिले पनि यस्तो कानुनी टसल, एउटा कानुनी प्रब्लम चाहिँ कहिले पनि हुँदैन होला भन्ने आशा र एउटा विचार, एउटा सोच, एउटा अन्डरस्ट्यान्डिङ छ मेरो। र साथसाथमा खान्डु भुटियापट्टि पनि हाम्रो एकदम क्लियर डिमार्केसन भएको छ। उहाँले त्यत्रो 730 स्क्वायर फिट एक वचनमै उहाँले दिनुभएको हो है। साथसाथमा उता नर्थ इस्टर्न भनौँ न, नर्थ इस्टर्न साइडमा चाहिँ मिस्टर टेम्पा रिन्जिङ भुटियाले जब हामीले त्यो एउटा कोर्टले भनेको आदेशको अनुसार हामीले जब त्यो फेन्सिङ लोकेट गर्दै गर्दाखेरि पहिलाको फेन्सिङ भनेको अलिकति बाङ्गो थियो, जुन चाहिँ मुनिपट्टि भएको जुन चाहिँ स्ट्रेट थियो, माथि गएर त्यो अलिकति के भएको थियो भन्दा कर्भ भएको थियो। कर्भ भएको अगर त्यही फेन्सिङ हामीले लोकेट गरेर त्यही फेन्सिङै हामीले पर्मानेन्ट मानेको भए चाहिँ आजको दिनमा हाम्रो स्कुलको प्ले ग्राउन्ड चाहिँ कहिले पनि प्रपर रेक्टेङ्गुलर सेप हुने थिएन। र त्यो दिन पनि मैले अहिले ठिकसँगले सम्झ्यौँ भने, मैले याद गरेँ भने डिसेम्बर 12 तारिक होला जब कोर्टले हामीलाई, 22 तारिक डिसेम्बरले हामीलाई चाहिँ छिटोभन्दा छिटो सल्युसन गर्नु, टेम्पा रिन्जिङसँग तिमीहरूले पहिलाको फेन्सिङ लोकेट गरेर चाहिँ एकदम मिलेर तिमीहरूले प्रब्लम सल्भ गर्नु भन्नुभएको थियो। र यहाँ हामीले जब उहाँको एडभोकेट मिस्टर टेम्पा रिन्जिङको एडभोकेटहरू, एजुकेसनको एडभोकेटहरू सबै आएर हामी है सबै छिमेकीहरू भएर हामीले लोकेट गर्नु खोज्दै गर्दाखेरि चाहिँ त्यो पहिलाकै लोकेसन भेट्यो, मतलब पहिलाकै जग्गा भेटेर चाहिँ अलिकति फेरि बाङ्गो बाङ्गो भएको थियो त्यो जमिन त्यो साइडको है। मैले मिस्टर टेम्पा रिन्जिङ भुटियालाई रिक्वेस्ट गरेँ, सर एकखेप मौका स्कुलको ग्राउन्ड बनाउने, दया गरी अझै अलिकति उता सार्नु दिनुहोस् न हामीलाई, ताकि एउटा ग्राउन्डलाई एउटा प्रपर रेक्टेङ्गुलर सेप दिनु सकौँ, फुटबल ग्राउन्ड जस्तो देख्नु पाओस् भनेर मैले रिक्वेस्ट गर्दाखेरि त्यो टाइममा अब मिस्टर टेम्पा रिन्जिङको फ्यामिली कति दुःख पाएको थियो वा केसहरूको प्रब्लमले गर्दाखेरि। अन्त उहाँकै फ्यामिली, इमिडिएट फ्यामिलीबाट पनि पुरा अब्जेक्सन भयो, त्यो त हुनु सक्दैन भन्ने कुरा भयो, विरोध भयो। साथसाथमा उहाँकै एडभोकेटहरूले पनि यो चाहिँ एकदमै तपाईँले नमान्नु भन्ने कुराहरूको पनि उहाँहरूले उहाँलाई भन्नु सल्लाह दिनुभयो। तर भए पनि एउटा सायद मिस्टर टेम्पा रिन्जिङ भुटियालाई म धन्यवाद दिन चाहन्छु कि स्कुल प्रिन्सिपलले चाहिँ उहाँलाई सायद एउटा केही सेल्फिस, एउटा स्वार्थले रिक्वेस्ट गरेको होइन भन्ने कुरा बुझ्नुभयो होला र उहाँ पनि एजुकेसन डिपार्टमेन्टमै नोकरी गर्नु कारणले गर्दाखेरि होला उहाँले एकै वचनमा, मतलब बादमा फेरि मैले रिपिटेड रिक्वेस्ट गर्दाखेरि उहाँले मान्नुभयो। र यो इस्टर्न साइडमा पनि मिस्टर टेम्पा रिन्जिङको घरपट्टि पनि उहाँले 1.82 meters या यता फिटमा भन्नु भने झन्डै 6 फिट अझै उता सर्ने उहाँ मान्नुभयो र मानेको कारणले गर्दा आजको दिनमा त्यहाँ उहाँको पर्मानेन्ट वाल, डिमार्केसन वाल पनि बनिएको छ र आजको दिनमा हाम्रो स्कुलको ग्राउन्ड एकदम राम्रो प्रपर सेपमा पनि देख्न थालेको छ। Thank you so much. हाम्रो सबै छिमेकीहरूलाई म I would like to express my deep sense of gratitude. उहाँ उता सर्दिनु भयो र जुन चाहिँ ग्राउन्डको काम स्पोर्ट्स एन्ड युथ डिपार्टमेन्टबाट सेङ्सन भएको काम थियो, त्यो काम पनि प्रपरली कम्प्लिट भएर सकेको थिएन है। यो विषयमा म जानकारी दिन चाहन्छु तपाईँहरूलाई। अहिले म नै भए पनि त्यो एउटा क्वेसन हुन्थ्यो मेरो मनमा, कतिजना मान्छेहरूले के भन्नुहुँदैछ भन्दा ग्राउन्डको काम जब कम्प्लिट भएको थिएन, कम्प्लिट नभइकन किन प्रिन्सिपलले चाहिँ मैले चाहिँ किन चाहिँ उहाँहरूलाई वर्क कम्प्लिसन सर्टिफिकेट, सरदारलाई चाहिँ किन वर्क कम्प्लिसन सर्टिफिकेट दिएको होला भन्ने ठुलो उहाँहरूको प्रश्न छ। त्यो विषयमा अलिकति क्ल्यारिटी दिनु चाहन्छु तपाईँहरूलाई। त्यो क्ल्यारिटी चाहिँ के हो भन्दाखेरि जुन चाहिँ खासमा अर्डर थियो, कामको अर्डर थियो, त्यो चाहिँ खालि ग्राउन्डको लेभलिङ वर्कको लागि मात्रै थियो। तर बादमा गएर सरदारले त्यो उहाँको अब आफ्नै मकसद थियो होला, उहाँले ग्राउन्ड अझै चौडाइ बनाउनुको लागि उहाँले यता पनि खन्दा उता पनि खन्दाखेरि के भयो भन्दा एक्स्ट्रा कस्ट भयो, उहाँको जति पनि पैसा सेङ्सन भएको थियो त्यो डल्लै पैसा चाहिँ सकियो भनेर लास्टमा 1.5 सालसम्म हेर्नुहोस् ल, म त्यो वर्क कम्प्लिसन दिउँ कि नदिउँ भन्ने मलाई पनि एकदम दुविधामा थिएँ म। तर जति पनि ग्राउन्डको काम भयो त्यो काममा सबै स्पोर्ट्सको एई, डिई, जेईहरू पनि सुपरभिजनमा मसँग ढुक्कै उहाँहरू बसेर कामको एकदम प्रोग्रेस हेरिरहेकै हुन्थ्यो। तर त्यत्तिकै प्रोग्रेस हुँदाहुँदै उहाँहरूले लास्टमा भन्नुभयो, पैसा चाहिँ साँच्चै नै सरदारको सक्यो होला, अब चाहिँ सर दिइहाल्नुहोस्, कम्प्लिसन सर्टिफिकेट दिइहाल्नुहोस् भन्दाखेरि मैले बादमा गएर यहाँको जनताहरूले त्यही क्वेसन गर्छ, किन काम नसकिकन कम्प्लिसन सर्टिफिकेट दिएको होला भन्ने क्वेसन गर्नुहुन्छ भनेर मैले इभन स्पोर्ट्सलाई त्यति बेला स्पोर्ट्सलाई एउटा तपाईँहरूको डाइरेक्सनमा चाहिँ म उहाँलाई के गर्दैछु, कम्प्लिसन दिँदैछु। तर उहाँ एक्चुली हेऱ्यो भने चाहिँ त्यो जुन चाहिँ अर्डरमा लेखेको काम चाहिँ पुरापुरी भएको छैन है भनेर चाहिँ मैले के गरेको छु भन्दा उहाँहरूलाई पनि एउटा चिठी चाहिँ मैले वर्क कम्प्लिसन दिएको साथसाथमा उहाँहरूलाई मैले एउटा चिठी पनि एड्रेस गरेर दिइसकेको छु र त्यो चिठीको कपी पनि मसित छ है। अब तपाईँहरूलाई कहिले डाउट लाग्यो भने मलाई आएर तपाईँहरूले सोद्धा हुन्छ, त्यसमा केही प्रब्लम छैन। र मैले अब ग्राउन्डको काम, स्कुलमा प्लेग्राउन्ड भन्ने कुरा कति इम्पोर्टेन्ट हो। प्लेग्राउन्ड झन्डै 1.5 साल भयो नानीहरूले खेल्नु नपाएको, नानीहरूलाई कति फ्रस्ट्रेसन हुन्छ, खालि पढ्नु मात्रै लाउँछ स्कुलमा भन्ने एउटा मानसिकता बनिसकेको थियो, नानीहरूको एउटा सोचाइ बनिसकेको थियो। मलाई आफै पनि कतिवटा चिजमा नानीहरू खेल्नु नपाउँदाखेरि मलाई पनि कहाँ कहाँ मन दुख्थ्यो हुन्छ नि, मलाई पनि रुनु मन पर्थ्यो होला सायद है, त्यो भन्नु पायो होला त्यसरी, हो यस्तो खालको प्रब्लमहरू थियो है। र लास्टमा एउटा दिमागमा एउटा सोच आयो कि अब यो काम भनेको त हामी स्कुलको स्टाफले गर्नु सक्ने काम होइन है, किन म राङ्काको डल्लै, किनभने यो स्कुलको जे पनि काम गर्छु मैले त्यो त कहिले पनि मेरो स्वार्थको लागि गरेको हुँदिनँ है। यो ग्राउन्डको काम गरेँ भने पनि मैले उहाँहरूलाई हेल्प मागेँ भने पनि उहाँहरूले गरेको हेल्प चाहिँ गाउँको एउटा भलाइको लागि हुन्छ, एउटा गाउँको वेलफेयरको लागि हुन्छ भन्ने मकसदले मैले उहाँहरूलाई 16 तारिक अक्टोबर 2025, 16 अक्टोबर 2025 मा राङ्काको भिन्दा भिन्दै समाज संस्था, एनजिओ, एसोसिएसन, जिपियुहरूलाई मैले यहाँ निम्त्याएको थिएँ, सबैको रिप्रेजेन्टेटिभ्सहरूलाई यहाँ बोलाएको थिएँ। र बोलाउँदाखेरि झन्डै हाम्रोमा कति 17वटा समाज र संस्थाहरूको पार्टिसिपेन्ट्सहरू त्यो दिन रिप्रेजेन्टेटिभ्सहरू आउनुभएको थियो। र उहाँहरूलाई पनि मैले सिधै स्कुलको प्रब्लम, जमिनको प्रब्लमहरूको विषयमा सबै एउटा हिस्टोरिकल ब्याकग्राउन्डदेखि लिएर जुन चाहिँ केसको इस्युहरू थियो उहाँहरू सबैलाई मैले ब्रिफ गरेर लास्टमा किन ग्राउन्ड चाहिँ कम्प्लिट भएको छैन भन्ने कुराको पनि उहाँहरूलाई मैले जानकारी दिएँ। र जानकारी दिएको बादमा उहाँहरूलाई मैले एकदम ओपन माइन्डले हात फैलाएरै है उहाँहरूलाई मैले हेल्प मागेँ। हेल्प मागेर मैले उहाँहरूलाई के भने भन्दा तपाईँहरूलाई मैले आजको दिनमा एउटा पैसा माग्नुको लागि र ग्राउन्ड बनाउनुको लागि पैसा चाहिन्छ, पैसा दिनुहोस् न भन्नुको लागि मैले कहिले बोलाएको होइन। तपाईँहरूको मलाई खालि एटलिस्ट तपाईँहरू मान्नुहुन्छ भने मलाई तपाईँहरूको एटलिस्ट फिजिकल हेल्प र श्रमदानको जरुरत छ स्कुललाई, ग्राउन्डलाई, ताकि हामीले एउटा प्रपर रूप खेल्ने योग्य बनाउन सक्ने मेरो एउटा उद्देश्यले तपाईँहरूलाई आज दिनमा निम्ताएको भन्दाखेरि it was so wonderful and it was so what you call heart whelming situation for me, because those people, those representatives who were present on that situation, they readily agreed to give the whatever shramdan or whatever voluntary service I was talking about, they were ready to help us with that. So on that basis उहाँहरूले के पनि सजेसन गर्नुभयो भन्दा अब डल्लै दिन यसपालिको जुन चाहिँ यो हामीले गरेको श्रमदानले चाहिँ हामी ग्राउन्डलाई राम्रो बनाएर चाहिँ हाम्रो नानीहरूलाई यो आउँदो चिल्ड्रेन्स डे नोभेम्बर 14 को 2025 को चिल्ड्रेन्स डेमा चाहिँ एउटा दामी गिफ्ट दिउँ न भन्ने खालको उहाँहरूले विचार पनि राख्नुभयो है। विचार राख्दै गर्दाखेरि उहाँहरूले भन्नुभयो हामीलाई एटलिस्ट 7देखि 8 दिनसम्मको तपाईँले एउटा सेड्युल बनाएर दिनुहोस् र सेड्युल बनाएको बादमा चाहिँ हामी त्यही दिन जुन जुन दिन तपाईँले हाम्रो समाजको नाम लगाएको हुन्छ त्यही दिन आएर हामी यहाँ जति पनि सक्छौँ हामी सबै काम गरिदिन्छौँ भन्ने उहाँहरूले एउटा समर्थन जनाउनु भयो। समर्थन जनाएको बादमा त्यहाँदेखि मैले यसरी है स्टाफको हेल्प लिएर मैले यसरी एउटा सेड्युल जस्तो बनाएको थिएँ, जुन चाहिँ सेड्युल चाहिँ 26 अक्टोबर 2025 देखि लिएर 3 नोभेम्बर 2025 सम्मको सेड्युल बनाएको थिएँ। र 26 तारिक सन्डे थियो 26 तारिक। र 26 तारिकको दिन पनि मतलब यति थुप्रो पार्टिसिपेन्ट्सहरू हुन्थ्यो त्यो दिन। त्यो फर्स्टकै एउटा हुन्छ नि, एउटा फर्स्टमा इनिसिएट गरेको फर्स्ट ओपनिङ सेसन यति साह्रो एन्करेजिङ के एटमोस्फियर भइदियो एउटा हुन्छ नि मलाई एज अ प्रिन्सिपल जुन चाहिँ काम थालेको थियो त्यसको लागि उहाँहरूको यस्तो सपोर्ट देख्दाखेरि, उहाँहरूको काम गरेको देख्दाखेरि है, उहाँहरूले हरेक दिन कोही न कोही कुनै न कुनै संस्थाको आएर उहाँहरूले हेल्प गर्नुभएको छ। र बिचमा यो डेटहरूको बिचमा फेरि एकदम 2 दिन एकदम ठुलो पानी पनि पर्यो है। पानी परेको कारणले गर्दा त्यो अलिकति काममा डिस्टर्बेन्स भयो, तर बादमा गएर उहाँहरूले अझै 3 दिन यो डेटभन्दा पनि अझै एक्स्ट्रा 3 दिन एक्स्ट्रा उहाँहरूले टाइम दिएर उहाँहरूले यहाँ श्रमदानको कन्ट्रिब्युसन उहाँहरूले हाम्रो स्कुललाई दिनुभएको छ। र आजको दिनमा हाम्रो ग्राउन्ड भनेको खेल्ने योग्य भएको छ र हामी खुसी छौँ, नानीहरू खुसी छन्। र यो जस्तो चिल्ड्रेन्स डेको लागि यस्तो योभन्दा राम्रो गिफ्ट चाहिँ केही पनि हुन सक्ने थिएन जस्तो लाग्छ। म सबैलाई thank you दिनु चाहन्छु है, सबै तपाईँहरूको योगदान बिना यो चिज सम्भव हुने थिएन। र यो स्कुलको जमिन भनेको म आज एउटा डिक्लेरेसन पनि गर्नु चाहन्छु युट्युबबाट है, या जुन चाहिँ यो भिडियो बनाइँदैछ हामीले, यो मेन उद्देश्य चाहिँ यो पनि हो कि हाम्रो स्कुलको जमिन जुन चाहिँ हाम्रो रेकर्डमा छ त्यो जमिनको साइज भनेको चाहिँ 1.52 एकड़ हो, 1.52 एकड़ हो, जुन चाहिँ अगर मैले हेक्टरमा कन्भर्ट गर्यो भने त्यो 0.6180 हेक्टर्स हुन्छ। त्यो जमिनभन्दा न हाम्रो बेसी जमिन थियो कहिले, न हाम्रो बेसी जमिन थियो, न त्यो जमिनभन्दा हाम्रो कहिले जमिन घटेको पनि छ। हाम्रो जमिन त्यति नै हो। र यो जमिन भनेको यो राङ्का है सरकारी विद्यालयको यो स्कुलको जमिन भनेको सिक्किम सरकारको एजुकेसन डिपार्टमेन्टको ठुलो सम्पत्ति हो। र यो जुन चाहिँ सम्पत्ति छ यो सम्पत्ति चाहिँ यहाँको नानीहरूको हाम्रो फ्युचर जेनेरेसनको लागि चाहिँ एकदम यसले सहायता पुर्याउँछ, नानीहरूलाई अझ राम्रो बनाउनुको लागि एउटा योगदान पुर्याइरहेकै छ र पुर्याउँछ पनि फ्युचरमा पनि भन्ने एउटा आशा र एउटा ठुलो होप छ। र साथसाथमा जुन चाहिँ पहिल्यैदेखिको यो एउटा के भन्नु एभिडेन्स बिनाको गफ हुन्छ नि कि हाम्रो छिमेकीहरूसँग यो छ अरे, छिमेकीले यो जमिन लगेर त्यो जमिन लगेर, अब चाहिँ म डिक्लेयर गर्न चाहन्छु यो आजको डेट भनेको आज यो जुन चाहिँ भिडियो बनाउँदैछु यो डेट हो November 21, 2025, November 21, 2025मा म डिक्लेयर गर्दैछु स्कुलको जमिन चाहिँ कहीँबाट पनि एन्क्रोचमेन्ट छैन र हाम्रो 1.52 एकड़ चाहिँ सही सलामत छ है। र हाम्रो छिमेकीहरूसँग कहीँ पनि एन्क्रोचमेन्टको प्रब्लम छैन। जुन चाहिँ 730 स्क्वायर फिट जमिन थियो, 730 स्क्वायर फिट जमिन थियो, त्यो पनि हामीले वापस पाएको छौँ। र अझै हामीले उता है इस्टर्न साइडमा चाहिँ हामीले 1.82 मिटर्स जमिन एक्स्ट्रा हाम्रो स्कुलले पाएको पनि छ। त्यही कारण हाम्रो अबदेखि चाहिँ म एकदम एनाउन्समेन्ट एकदम डिक्लेयरै गर्न चाहन्छु कि हाम्रो स्कुलको जमिन चाहिँ कहीँबाट पनि असुरक्षित या साथसाथमा कुनै छिमेकीहरूले हाम्रो स्कुलको जमिनमा चाहिँ कब्जा गरेको छैन। यति भन्दै म यो भिडियोलाई अन्त दिन चाहन्छु र सायद आशा गर्दछु कि यो सूचना, यो एउटा जानकारी तपाईँहरूको काम आउनेछ र फ्युचरमा आउने प्रिन्सिपलहरूलाई पनि यो राङ्का स्कुलमा जुन चाहिँ प्रब्लम मैले फेस गरेको छु त्यो प्रब्लम चाहिँ फेरि उहाँहरूले पनि फेस गर्नु पर्दैन होला भन्ने ठुलो आश राख्दछु। Thank you.